देख्न सक्नुहुन्छ अति नै यहाँ चाहिँ मकैको, यो चाहिँ गाउँ भनेर पनि चिन्छ, तरकारीको र केराबारीको गाउँ भनेर पनि चिन्छ। यो हो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 को दृश्य देखाइरहेको छौँ, 16 टाँके बस्तीको। यो चाहिँ अति नै रमणीय गाउँ छ। यहाँ चाहिँ 2500 घरधुरी छ है, यहाँ 2500 लगभग लगभग 3000 हाराहारीको घरधुरी छ। यहाँ अति नै ठुलो गाउँ छ। मैले चाहिँ यो टाँके बस्तीको दृश्य देखाइरहेको छु। यहाँ चाहिँ जताकतै मकै छ। यी अहिले चाहिँ मकैमा व्यस्त हुनुहुन्छ यहाँका दाजुभाइहरू सबैजना। मकै खेतबारीबाट मकै ल्याएर थाकेर बसेका हुनुहुन्छ। यहाँ मकै अति नै फल्दो रहेछ नि दाजु, यहाँ मकै केरा अति नै पुरो डेन्जरस। यहाँ लगभग लगभग नेपाल अधिराज्यभरि यतैको जाँदो रहेछ होइन मकैहरू केराहरू होइन। पाहाडतिर सबै केराहरू जान्छ, अब आँपहरू जान्छ, सबै यतैको तराईको जान्छ, सबै परा बारा जिल्लाको होइन। यहाँ अति नै हेर्नुहोस्, पर पुरै घरमा यस्तो झुन्ड्याउँदो रहेछ मकैहरू सुकाउनको लागि। ए दिदीहरू पनि यहाँ चाहिँ मकैहरू खोर्साइरहेको छन्, पुरै मकै मकै छ है। ए यता पनि पुरै हेर्नुहोस्, हेर्नुहोस् घर घरमा पुरै मकै यसरी झुन्ड्याइरहेछ है। यहाँ देख्न सक्नुहुन्छ मकै, यो लगभग लगभग नेपालभरि जान्छ है यो मकै। नेपालको दुर्गम दुर्गम ठाउँतिर सबै यतैको मकै जान्छ, तराईको मकैहरू। यहाँ पुरै केरा हेर्नुहोस्, यहाँ चाहिँ मकै छ भने यो चाहिँ केरा, हेर्नुहोस् केराबारी, पुरै केरै केरा छ। र यहाँ मकै केरा सँगसँगै छ। यो चाहिँ अति नै तरकारी उत्पन्न हुन्छ यो। यहाँ अति नै ठुलो गाउँ छ। यहाँ 2500 3000 हाराहारी घरधुरी छ यहाँ। यहाँ अति नै सुन्दर वातावरणमा एउटा बिच जङ्गलमा ठुलो गाउँ छ, देख्न सक्नुहुन्छ। टाँके बस्तीको दृश्य अति नै ठुलो गाउँ छ। मैले अहिले विभिन्न ठाउँको दृश्य देखाउँदैछु। हेर्नुहोस् घरको आँगनमा पुरा ठुलो यो चाहिँ आँपको रुख छ। यहाँ अति नै आँप पनि फल्छ। यहाँ फ्रीमा खाना मिल्छ न बटा, सिजनमा त फ्रीमा दिन्छ नि दाजु। ए अहिले त थुप्रै फल्छ, अहिले आँप त थुप्रै फल्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् हेर्नुहोस् पुरा थुप्रै छ है यहाँ, देख्न सक्नुहुन्छ। मकै मकै छ यहाँ। अब मकै व्यस्तमा छन् मान्छेहरू, पुरै मकै मकै छ है यहाँ। हेर्नुहोस् बिच जङ्गलमा गाउँ छ। यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने हल्ला पनि छ, अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भन्ने हल्ला पनि छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ यी मकै, वा मकै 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 छ, देख्न सक्नुहुन्छ यहाँ मकै। नेपाल अधिराज्यभरि जान्छ यो मकै। नेपालका कुना कुना सबै गाउँमा जान्छ यो मकै। बाजे के छ बाजे, आरामै हुनुहुन्छ?
आरामै छ।
हाम्रो बुढो बाजेले हेर्नुहोस् यहाँ मकै केलाउँदै हुनुहुन्छ, मकैको खोस्टा फाल्दै हुनुहुन्छ। बाजे हजुरको नाम के हो बाजे?
मेरो नाम
हजुर वीरबहादुर के हो बाजे?
तितुङ।
ए वीरबहादुर के अरे बाजे?
तितुङ।
ए पित्तुङ। ए हजुर कति वर्षको हुनुभयो बाजे?
80, 81, 82 वर्ष भयो।
80 वर्ष, 82 वर्ष हुनुभयो। ए अनि यो मकै के हो बाजे, के कोल लगाएर खाने के गर्नुहुन्छ बाजे? हाम्रोतिर त मकैको गेडागुडी भुजल पनि खान्छ, सबै बेच्छ।
सबै बेच्छ, सब बेच्छ, सबै बेच्छ।
अनि यहाँ त तरकारी पनि अति पाउँछ नि बाजे, त टमाटर काउलीहरू के के पाउँछ यहाँ?
रोप्छ, रोप्छ, टमाटर रोप्छ, केरा रोप्छ,
रोप्छ? ए हजुर केरा रोप्छ। हजुर नेपाल अधिराज्यभरि जान्छ होइन बाजे यहाँको सबै साग सब्जी केरा मकै आँप होइन बाजे?
सबै,
ए सबै जान्छ होइन बाजे?
सबै, सबै जान्छ।
हजुरको नाम चाहिँ वीरबहादुर होइन बाजे? ए मकै खोर्स्याउँदै हुनुहुन्छ हाम्रो बाजेले। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ?
तपाईँ घर कहाँ?
यो भिडियोलाई लाइक सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु। हजुर बाजे, मेरो घर बाजे, मेरो घर त बाजे मुगु रारा बाजे, मुगु रारा।
तपाईँ घर कहाँ? मुकुरारा
हजुर बाजे, हुम्ला जुम्ला भन्छ नि बाजे, पश्चिम बाजे। हजुर जानु भएको छ बाजे त्यता?
पश्चिम,
पश्चिम बाजे, पश्चिम पश्चिम हुम्ला जुम्ला मुगु भन्छ नि बाजे, कालीकोट हो त्यतै हो बाजे मेरो घर।
पश्चिम। ए
मकै त ठुलो ठुलो दाना रहेछ त होइन बाजे, ठुलो ठुलो कोसा रहेछ त होइन बाजे? अनि के भन्न चाहनुहुन्छ त बाजे? अब तपाईँले अब मकै अब हेर्छन् तपाईँको मकै केलाउँदै हुनुहुन्छ हजुरले, यहाँ चाहिँ हाम्रो दर्शकहरूले हेर्नुहुन्छ, के भन्दै हुनुहुन्छ हजुर?
के भन्नु त?
टाँके बस्ती आउनुहोस् होइन बाजे, बाजेको घरमा आउनुहोस्, राम्रो राम्रो मकै लिनुहोस्, थुप्रै मकै छ हेर्नुहोस् बाजेको घरमा, हेर्नुहोस् यहाँ थुप्रै मकै छ, सबै बाजेको रहेछ यहाँ मकै। यी हेर्नुहोस् पुरै मकै मकै छ बाजेको घरमा। हेर्नुहोस् हाम्रो दाजुभाइ यहाँ बसिरहेछन्। अहिले चाहिँ अति गर्मी छ यहाँ, गर्मी लगभग लगभग बढिसक्यो, तराईमा अति नै गर्मी बढ्न लागिसकेको छ।
र यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरा आँप छ, केरा छ, सबै छ यहाँ। हेर्नुहोस् मकै, हेर्नु त यहाँ मकै, वा थुप्रै छ यार मकै यहाँ त। एउटा यहाँ टाँके बस्तीमा अति नै खुसीको कुरा भन्छ है। केही दिन अगाडि हामी यहाँ घुम्न आउँदाखेरि साथीहरू यहाँ चाहिँ फोन टावर थिएन, टावर अहिले फोन लाग्ने पनि भइसकेको छ। लगभग लगभग 2 महिना जति भयो, कति भयो, दुई महिना जति भयो दाजु यहाँ फोन लाग्ने भयो। अनि यहाँ लाइन पनि थिएन होइन पहिला, लाइन पनि आयो, बत्ती पनि आयो होइन। अब के के आउँछ, के के आउँछ टाँके बस्तीमा सबै आइसक्यो। अब त यहाँ त सबै अब केरा सेरा त झन् अब तपाईँको झनै बिक्री हुने भयो। अब त्यहाँ अब यहाँ त तपाईँ सामाजिक सञ्जालमा हाल्न पनि पाउने भयो। हाम्रो गाउँमा हाम्रो बारीमा आउनुहोस्, यस्तो राम्रो केरा फल्छ भनेर होइन बाजे, सामाजिक सञ्जालमा पनि तपाईँ हाल्न सक्नुहुन्छ।
घर घरमा अहिले टोयलेट पनि भयो।
अब पहिला हाल्न घर घरमा हो, घर घरमा अहिले टोइलेट पनि भयो। हेर्नुहोस् पहिला यस्तो टोइलेट पनि थिएन, जङ्गलमा जान्थ्यो मान्छे दिशा गर्नलाई, जङ्गलमा गएपछि हात्तीको डर बाघको डर हुन्थ्यो। मान्छे दिशा गर्ने मान्छेलाई कतिपय मान्छेलाई बाघले लिन्थ्यो, हात्तीले आक्रमण पर्थ्यो, अति नै गाह्रो थियो। यहाँ जङ्गलमा बिच जङ्गलमा ठुलो गाउँ छ, अनौठो कता छ यहाँ। जङ्गलको बिचमा अति नै सुन्दर गाउँ छ। यहाँ सुन्दर गाउँमा विभिन्न जातिका मान्छेहरू बस्छन्, देख्न सक्नुहुन्छ यहाँ तामाङ, मगर, भोटेदेखि लगायत सबै बामन, छेत्री सबै बस्छन्। यहाँ सबै धर्म पनि मान्ने गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो अस्ति लोसारको बेला यो चाहिँ झलरी पनि झुन्ड्याएको छ। यहाँ चाहिँ अति नै रमाइलो दृश्य पनि छ र अति नै सुन्दर गाउँ पनि छ एउटा। र नेपालकै ठुलो बिच जङ्गलमा सुन्दर गाउँ छ र यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भन्ने हल्ला पनि छ। र यहाँ देख्न सक्नुहुन्छ पुरै मकै, हेर्नु त यहाँ मकै, वा मकै मकै छ हेर्नुहोस् बारीमा पुरा रोडमा पुरै जता कतै मकै छ। गोठमा सानो सानो पाडा पनि रहेछ। ए देख्न सक्नुहुन्छ तल पुरै केराहरू मकैहरू। हेर्नुहोस् टाँके बस्ती। पहिले चाहिँ यस्तो सोलरमा बस्थ्यो भने मान्छे सोलर बालेर, अहिले चाहिँ यहाँ बिजुली आइसकेको छ, लाइन आइसकेको छ। र यहाँ चाहिँ टावर पनि यहाँ चाहिँ बिच गाउँमा राखेको छ टावर पनि। यहाँ चाहिँ अहिले फोन पनि लाग्छ, जता कतै फोन लाग्छ अहिले यहाँ। पहिला दुई महिना अगाडि फोन लाग्दैन थियो यहाँ, र अहिले फोन पनि लाग्छ। यो देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू सबै व्यस्तमा छन्, आफ्नै धनमा छन्, मकैहरू केलाइरहेछन्, खोस्टाहरू यी पुरै मकै छ, जताकतै मकै छ है यहाँ। हेर्नुहोस् पुरै यहाँ सुन्दर छ यो गाउँ, ठुलो बिच जङ्गल छ र नेपालको अन्तर्राष्ट्रिय विमानस्थल बन्ने हल्ला पनि छ र बन्छ बन्दैन त्यो त मलाई थाहा भएन, हल्ला चाहिँ छ। यो चाहिँ देख्न सक्नुहुन्छ यहाँ अति नै सुन्दर गाउँ छ यहाँ। हजुर चाहिँ यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। हजुर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। मैले चाहिँ अहिले यो टाँके बस्तीको दृश्य देखाइरहेको छु। टाँके बस्तीको सुन्दर गाउँ सबै घुम्न आउँ। सानो सानो पाठाहरू पनि रहेछ यहाँ, देख्न सक्नुहुन्छ। पुरै मकै छ, जता कतै मकै छ यहाँ, जता कतै मकै छ, तलमाथि पुरै गाउँ छ। ए घर घरमा मकै मकै छ यहाँ त। हेर्नुहोस् अहिले मान्छेहरू सबै व्यस्त छन्, मकैमा व्यस्त छन्। हेर्नुहोस् पुरै मकै छ है, जता कतै हेर्दा जता हेऱ्यो उतै मकै। अति नै सुन्दर दृश्य देखाइरहेको छु मैले। हजुरले माया गरिदिनु होला यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। जता कतै मकै छ यहाँ, मकै देख्न सक्नुहुन्छ टाँके बस्तीको मकै। अहिले जता कतै मकै मात्रै छ टाँके बस्तीमा। भैँसीले दालो खाँदो रहेछ। कुनै मकै पाकेर यहाँ घर भित्रिसक्यो भने कुनै ठाउँ हेर्नुहोस् मकै अझै सानो सानो छ, 2-3 महिना लाग्छ, 3 महिनामा मकै यहाँ तयारी हुन्छ। यो अति नै अनौठो दृश्य पनि हो है हेर्दाखेरि। हेर्नुहोस् यो बारीको मकै पाकेर हेर्नुहोस् घर भित्रिसक्यो मान्छेले पनि। र यो बारीको मकै हेर्नु त यहाँ उहीँ वल्लो पल्लो बारी हेर्नुहोस्, एउटै बारीभन्दा पनि एउटै बारीमा हेर्नुहोस्, एउटै बारीमा मकै यहाँ यसरी भर्खर यहाँ जोडी हालिरहेछ, जोडी निकालिरहेछ भने र यो बारीको मकै पाकेर घर भित्रिसक्यो मान्छेले। ए देख्न सक्नुहुन्छ यी अर्ग्यानिक पाठा बाख्राको मल पनि देखियो है, यहाँ लगभग अर्ग्यानिक मल पनि परेको हुन्छ है टाँके बस्तीमा। हेर्नुहोस् पुरै मकै, केला र यो तरकारी अति नै हुन्छ यो ठाउँमा। यो बारीको मकै सबै यहाँ घर भित्रिसक्यो भने यो बारीको मकै अब लाग्छ अझै 1.5 महिना जति, लगभग लगभग 1.5 महिना जति लाग्छ। हेर्नुहोस् यहाँ चाहिँ अति नै मकै फल्छ र केरा पनि फल्छ, यहाँ तरकारी पनि अति नै हुन्छ। टाँके बस्तीमा अति नै सुन्दर गाउँ छ यहाँ। हेर्नुहोस् लाइनमा लाइन, यो जुन यो लाइन छ घर, र फेरि यो जग्गाहरू अलि तल ब्याक पछाडि अनि अर्को लाइन छ, अर्को लाइन छ, लाइन बाई लाइन घर छ यहाँ, स्टेप बाई स्टेप पुरै लाइन छ, बिचमा जग्गा छ थुप्रै। हेर्नुहोस् यसरी देख्न सक्नुहुन्छ दृश्य, वा यति नै सुन्दर दृश्य छ। र यहाँ अति नै मकैहरू फल्छ, केलाहरू फल्छ। यहाँ हेर्नुहोस् पाठा बाख्राको मल पनि हाल्दो रहेछ यहाँ, अर्ग्यानिक मल, यो अर्ग्यानिक मल हो। युरिया पनि परेको हुनु त हुन्छ, तर चाहिँ यहाँ अर्ग्यानिक मल पनि देखियो है, यो ठाउँमा अर्ग्यानिक मल पनि परेको हुँदो रहेछ भन्ने थाहा भएन। यो चाहिँ पाठा बाख्राको मल है, खासै भने पाठा बाख्राको मल हाले अति नै राम्रो। एउटा दाजुले यहाँ मकै ल्याएर पनि आउनुभएको छ, यहाँ देख्न सक्नुहुन्छ मकै, अति नै मकै पाउने ठाउँ हो। दाजु के ल्याउनु भयो हजुर?
घोगा।
ए घोगा हो दाजु? हजुर, ओहो देख्न सक्नुहुन्छ घोगा। ए पुरै अहिले मान्छे अति नै व्यस्त छन् यहाँका कृषक दाजुभाइ आमा बुवा सबैजना अति नै यहाँ चाहिँ व्यस्तमा छन्। यहाँ चाहिँ मकै सुरु भइरहेछ हिजो आज। यो हो अति नै तरकारी पाउने ठाउँ टाँके बस्तीको दृश्य। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक सेयर र कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। विभिन्न ठाउँको भिडियो देखाउँदैछौँ हजुरलाई। हेर्नुहोस् मकै यहाँबाट सबै निकालेर घरमा भित्राइसके र यो बारीको मकै बाँकी छ, देख्न सक्नुहुन्छ। यी पुरै यस्तो छ है यहाँ टाँके बस्ती। यो बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका 16 नम्बर टाँके बस्तीको दृश्य हो। हेर्नुहोस् र यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भन्ने हल्ला पनि छ र बन्छ बन्दैन त्यो त मलाई थाहा छैन र पछिको कुरा हो। अथवा बन्न पनि सक्छ यहाँ, नबन्न पनि सक्छ। र यहाँ टाँके बस्ती विमानस्थल आखिर बन्यो भने पनि र यहाँ अति नै ठुलो आन्दोलन पनि हुन्छ र यहाँको मान्छेहरूलाई राम्रो ठाउँ कि त भने काठमाडौँ, हेटौडा, पोखरा जस्तो त्यस्तो सहरमा लिएर त्यस्तो सहरको बिचमा कुनै ठाउँ लिएर व्यवस्थासँग बसालेपछि यहाँको मान्छेहरू जालान्त पनि नत्र भने यो ठाउँ छोड्दैनन्। हेर्नुहोस् यस्तो घर बनाएछन्, पक्की पक्की घरहरू पनि हालिसकेका छन्, यहाँ टावर पनि आइसकेको छ, बत्ती पनि आइसकेको छ र यहाँ अति नै गाह्रो अवस्था छ। सरकारले पनि यहाँ उठाउन सक्दैन, अलिकति गाह्रै छ। र यति यहाँ उठाउन चाह्यो भने सरकारले के व्यवस्था गर्नु पऱ्यो कि यहाँको मान्छेलाई काठमाडौँ, पोखरा, हेटौडा, चितवन कुनै ठाउँ लिएर त्यस्तो ठाउँमा अलि साइडमा जग्गा राम्रो दिएर घर सर बनाइदियो भने यहाँको मान्छे जालान्त पनि नत्र भने अलि गाह्रो पनि छ है यहाँ अवस्था देख्न सक्नुहुन्छ। अब विमानस्थलको कुरा हामी चाहिँ नगरौँ, विमानस्थलको कुरा बन्छ बन्दैन त्यो चाहिँ मलाई थाहा भएन। बन्छ भन्ने हल्ला पनि छ र कसैले भन्छन् बन्दैन पनि भन्छन्, कसैले भन्छ बन्छ पनि भन्छन्, त्यो चाहिँ पछिको कुरा हो। र अहिलेको कुरा यहाँ अति नै मकैको दृश्य र केराबारीको दृश्य मैले देखाइरहेको छु, त्यो नै हो अहिलेको जानकारी। हाम्रो बाजेले हेर्नुहोस् मकै पनि ल्याउनु भएको छ। बाजे के मकै ल्याउनु भयो बाजे? वा यहाँ त धेरै नै मकै फल्दो रहेछ होइन बाजे? टाँके बस्ती होइन बाजे?
टाँगिया।
आहा पुरै सुन्दर ठाउँ छ यहाँ, देख्न सक्नुहुन्छ पुरै मकै र केला मात्रै। यो चाहिँ गर्मी पनि धेरै बढ्न लागिसकेको छ हिजो आज।